एउटा मदारी आयो। मदारी आएपछि त्यसले यत्रो डब्बा लिएछ। डब्बाभित्र त्यही ढुङ्गा राखेछ, चारैतिर बेरेछ, ढुङ्गा राखेछ। त्यस्तो आयो गाउँ देहातमा त त्यसैले भन्न लाग्यो कि देखो ये पत्थर है, अगर ये लोहा में छुआ देंगे तो आपको सोना सोना बना देगा, घर भर देगा। तब त्यसले के भनेछ, ए बाबा, जब ये पत्थर जब ये लोहा को सोना बना देगा तो आप तो लोहा के वो डब्बे में रखे हैं, वो डब्बा क्यों नहीं सोना हो गया जाता है? प्रश्न गर्यो। तब त्यसले भनेछ, हेर बाबु, यसमा केही फरक छ। अब जस्तो कि डब्बामा त राखेछु फलामैको डब्बामा, तर यसलाई कपडामा बेरेर राखेछ, यो टच हुन सकेका छैन। त्यही प्रकारको हाम्रो भगवान सँगै छन्, नजिकै छन्, सँगसँगै हिँडेछन्, तर त्यही अलि पर्दाको डिफरेन्सले भगवान टाढा हुनुभएछ। त्यति मान्छे अब पत्याउँदैनन्, अब देख्दैनन् आँखाले, भन्छन् कि देखाउनु पर्यो त भगवान कहाँ देखिन्छन्, कस्तो रूपरेखा छ, कसले विवरण गर्न सक्छ। त त्यही भएर अलि पर्दाको मायाको जब पर्दा हालेछ त्यति नै पर्दाको अगाडि पछाडि छ। जस्तो यस्तो मुखै मुख जुटे भने त सामनै देखिन्थ्यो। हाम्रो भगवान्सित यस्तो छ। अब पछाडि त हामी देख्न सक्दैनौँ नि, त्यही फरक छ पर्दाको। अब त्यो पर्दा हटाउनको लागि फेरि गुरुको शरणमा नगइकन हुँदैन।
The Secrets of Life with Subas Agam.